राजन श्रेष्ठ, त्यसै गरी तार्केश्वर गाउँपालिका वार्ड नम्बर 3 निवासी श्याम सार्की बीचको गोरु यतिखेर मैदानमा प्रवेश गरिरहेका छन्।
तेस्रो गरको गोरुको यहाँ जुधाई।
कृपया मैदानभित्र गोरु धनी र मूल्याङ्कन समिति त्यसै गरी सुरक्षा निकायका साथीहरू बाहेक अन्य कोही पनि प्रवेश नगरिदिनु होला। र मैले फेरि पनि अनुरोध गर्न चाहे, कृपया गोरु प्रवेश गर्ने द्वारबाट दर्शक महानुभावहरू तपाईँहरू प्रवेश नगरिदिनु होला र त्यहाँ उभिएर पनि नबसिदिनु होला। तपाईँहरू गोरु प्रतिस्पर्धाको क्रममा भाग्ने दौडिने हुन्छ, उनीहरूले आफ्नो बाटो खोज्ने गर्छन्।
खतरा खतरा, यो दुईटाको चाहिँ बवाल भइरहेछ है, दुइटै काले काले।
तपाईँ त्यसरी गेटमा गोरु प्रवेश गर्ने द्वारमा उभिदिनु भयो भने तपाईँहरूलाई गोरुले कुल्चिने हान्ने हुनसक्छ, जसबाट तपाईँलाई असर पर्न जान्छ। त्यसैले गर्दा पनि तपाईँहरू कृपया गोरु प्रवेश गर्ने स्थानमा नबसिदिनु होला, प्रवेशद्वारमा नबसिदिनु होला।
यो चाहिँ अहिले ख र ग श्रेणीको गोरुहरूको जुधाई भइरहेको छ भने क श्रेणीको गोरुहरू बाहिर राखिएको छ।
र मैदानमा फेरि पनि अनुरोध गर्न चाहे, मूल्याङ्कन समितिका साथीहरू र त्यसै गरी गोरु धनी किसान बाहेक र सुरक्षा निकायका साथीहरू बाहेक कोही पनि नबसिदिनु होला।
एकछिनपछि फाइट हुनेछ र त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नुवाकोट जिल्ला तारूका गाउँपालिकामा यो माघे सङ्क्रान्तिको दिन हुन गइरहेको यो बुल फाइट गोरू जुधाई। यो दुइटै चाहिँ खतरा छ है।
हामीले नुवाकोट जिल्ला प्रशासन कार्यालयका प्रमुख उपप्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले आसन ग्रहण मात्र गराएका छौँ। त्यसै गरी आसन ग्रहणलाई जोड्ने क्रममा नबिल ब्याङ्क नुवाकोटका प्रमुख विश्व खड्कालाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
यो चाहिँ हल नम्बर 3, एक नम्बरहरूको झन्डै 11 मिनट फाइट परेको थियो र दोस्रोको 1 मिनटमै सकिएको थियो भने यो चाहिँ तेस्रो।
आसन ग्रहण यथास्थानमा आसन ग्रहण गरिदिनु होला। हामी यतिखेर देख्न सक्छौँ मैदानमा आजको तेस्रो हल प्रतिस्पर्धा भइरहेको छ। तार्केश्वर गाउँपालिका वार्ड नम्बर 2 निवासी श्रेष्ठ र तार्केश्वर गाउँपालिका वार्ड नम्बर 3 निवासी श्याम सार्की बीचको गोरु, दुवै काले गोरुहरू यतिखेर मैदानमा प्रतिस्पर्धा गरिरहेका छन्।
यो दुइटै चाहिँ सेम सेम परेछ, खत्रै भइरहेछ दुइटै काले गोरु।
आजको हाम्रो तेस्रो हल गोरु हो। हामीमा जम्मा 13 हल गोरु दर्ता रहेका छन्। 13 हल गोरुलाई हामीले क वर्ग, ख वर्ग र ग वर्गको वर्गीकरण गरेर प्रतिस्पर्धा गराइरहेका छौँ।
क वर्गको त डेन्जर छ, माथि एउटा देखिएको छ। एकदमै बवाल फाइट परिरहेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो तेस्रो हल र दुइटै काले काले सेम सेम, दुइटैको बवाल फाइट परेको चाहिँ। यो चाहिँ नुवाकोट जिल्ला तारूका गाउँपालिका, जुन हाम्रो यो गल्छीबाट 1 घन्टा जतिमा पुगिने रहेछ।
हजुर, उपस्थित महानुभावहरू, आजको यस कार्यक्रम बिस्तारै दर्शकहरूको चाप बढ्दै गइरहेको छ।
एकदमै पुरै भरिभराउ भइसकेको छ।
हामीले देखिरहेका छौँ। यहाँहरूले आफ्नो घरमा अतिथिलाई सत्कारसहित आफ्नो खानपान सकेर यो मनोरञ्जनपूर्ण कार्यक्रमलाई अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु र हामी यसमा कार्यक्रमलाई व्यवस्थित ढङ्गबाट अगाडि लैजानको लागि हामी भरपुर प्रयासरत रहेका छौँ र यस कार्यक्रमलाई मर्यादित र व्यवस्थित बनाउन यस तार्केश्वर गाउँपालिकाका प्रत्येक नागरिकको जिम्मेवारी सँगसँगै बाहिरबाट हाम्रो यस कार्यक्रमलाई अवलोकन गर्न आउनुहुने अतिथिगणहरूलाई नम्र मिठासपूर्ण ढङ्गबाट तार्केश्वरको पहिचान सहितको यस कार्यक्रमको दृश्यावलोकन गर्ने वातावरण मिलाइदिनु हुनको लागि सम्पूर्ण तार्केश्वरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दुइटैको डेन्जर परिरहेछ।
यहाँहरूलाई थाहा नै छ, जनताको चाहना अनुरूप हाम्रो तार्केश्वर गाउँपालिका स्थानीय सरकारले यस माघे सङ्क्रान्ति मेला व्यवस्थापनलाई पनि समयअनुकूल परिमार्जित गर्दै यहाँहरूको इच्छा चाहनालाई मध्यनजर गर्दै हामीले जुन तामझामका साथ धेरै लगानी धेरै खर्चिलो कार्यक्रमलाई बिस्तारै घटाउँदै लगेर दर्शकहरूको मनोकांक्षा अनुरूप नै कार्यक्रम सञ्चालन गर्ने गरी हामीले यसलाई सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ।
यो चाहिँ हल नम्बर 3 काले काले।
यहाँहरूलाई थाहा नै छ, तार्केश्वर गाउँपालिकाले मञ्च व्यवस्थापनमा लगानी हुने धेरै खर्चलाई कम गर्दै त्यसलाई विकास निर्माण सँगसँगै अन्य क्षेत्रमा लगानी गर्न सके त्यसबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुने सोच राखेर कार्यक्रमको लगानीमा बिस्तारै अत्यावश्यक क्षेत्रमा मात्रै लगानी गरी बिस्तारै यो तामझाममा हुने खर्चलाई कम गर्दै लैजाने र दर्शकहरूको मनोकांक्षा र जुन भरपुर मनोरञ्जन दिनको लागि कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धतासहित यस तार्केश्वर गाउँपालिका वडा नम्बर 3 बाट आयोजना गरिएको कार्यक्रमको आजको यो अवस्थालाई यहाँहरूले निहाल्दा पनि जानकारी पाउन सक्नुहुनेछ।
डेन्जर डेन्जर बवाल हुन थाल्यो।
यहाँहरूलाई पूर्व जानकारी गराइसकेका छौँ। आजको दिनभर यो प्राङ्गणमा यो कटरबोट पाटोको यो मैदानमा जम्मा 13 हल गोरु जुध्नेछन् र अहिलेसम्म 2 हल गोरुको जितहार भइसकेको छ भने अहिले तेस्रो हल गोरु हाम्रो मैदानमा जुधिरहेको छ र यो तेस्रो हल गोरु रहेको छ। यस कटरबोट पाटोको मैदानमा रहेको गोरुहरूको बारेमा म अहिले जानकारी गराउन चाहन्छु। र अहिले यस मैदानमा जुधिरहेको गोरु छ तार्केश्वर गाउँपालिका वडा नम्बर 2 निवासी राजु श्रेष्ठको काले गोरु। त्यसै गरी यसै तार्केश्वर गाउँपालिका वडा नम्बर 3 निवासी श्यामे सार्कीको काले गोरु। दुवै काले गोरुको बीचमा यहाँ मैदानमा भिडन्त भइरहेको छ। दुवै आफ्नो कौशल रणकौशललाई चुस्त दुरुस्तका साथ यहाँहरू समक्ष प्रदर्शनमा रहिरहेको छ। यहाँहरूले निहालिरहनु भएको छ। यिनीहरू दुवै कुनैलाई आफूलाई कमजोर देखाउन चाहँदैनन्। उनीहरू आफ्नो बलबुताले भ्याएसम्म एक अर्कालाई पछार्ने दाउमा रहेका छन् र हाम्रो निर्णायक मण्डल सँगसँगै गोरुधनी कृषकहरू त्यसमा जुन मूल्याङ्कन कार्यमा निरन्तर लागिरहनु भएको छ, उहाँहरूले यस कार्यक्रमलाई पूर्णता दिन र गोरुधनी कृषकहरूको इच्छा चाहना र आजको यस मैदानमा रहेका गोरुहरूको विजेता र उपविजेता छुट्याउन सँगसँगै आगामी दिनहरूमा पनि कृषकहरूलाई प्रोत्साहन सँगसँगै मेलालाई व्यवस्थित बनाउने कार्यमा दत्तचित्त भएर लागिरहनु भएको छ र भावी दिनहरूमा पनि यहाँले यसै गरी त्यस कारणले गर्दा कृषकलाई प्रमुख स्थानमा राखेर आजको यस मेला आयोजना गरिएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई समान हैसियत रहेको र समानताको महसुस दिलाउनका लागि र सँगसँगै यस कार्यक्रमलाई अपनत्व ग्रहण गर्ने वातावरण सिर्जना गर्नका लागि मैले पूर्व जानकारी गराए अनुसार मञ्चमा आसीन हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चमा भारी उपस्थिति सँगसँगै मन्तव्यको क्रमले यहाँहरूको दिमागमा जुन बोझ भरिएको थियो र त्यहाँ गोरु जुधाउन जाने, हेर्न जाने भन्दा पनि त्यहाँ गएर भाषण सुन्न मात्र जाने हो भन्ने जुन एउटा मानसिकताको विकास भएको थियो, त्यो मानसिकतालाई बिस्तारै घटाउँदै लैजाने हाम्रो प्रतिबद्धताको छ। र मलाई लागेको छ यी दुई गोरुहरू यस मैदानभन्दा जुध्ने क्रममा यस मैदानभन्दा बाहिर गइसकेको छ र निर्णायक मण्डलले यसमा के भएको हो नसक्ने जानकारी गराउँदै
फेरि आयो आयो आयो, फेरि आयो।
आदरणीय उपस्थित।